आज नेपालको राष्ट्रियता अत्यन्तै एउटा सङ्गीन घडीमा गुज्रिरहेको छ। राष्ट्रियतामाथि चौतर्फी हमला भइरहेको छ र विशेष गरिकन भारतिय साम्राज्यवादद्वारा नेपालको भूमि अतिक्रमण भइरहेको छ। अहिले तत्कालको विषय नेपालको चाहिँ पश्चिम उत्तरको भूभाग लिम्पियाधुरा अर्थात् कालापानी क्षेत्रलाई भारतीय साम्राज्यवादले आफ्नो नयाँ नक्सामा सामेल गरेको छ र राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै यो जाली नक्साको विरुद्धमा सशक्त अभियान सञ्चालन गर्नुपर्छ र नेपाल सरकारले यसको लागि यो जाली नक्साको विरुद्धमा कूटनीतिक तहबाट पहल गरेर छिटोभन्दा छिटो यो जाली नक्सालाई चाहिँ खारेज गर्नुपर्छ भन्ने कुराहरू राष्ट्रिय जनमोर्चाले बारम्बार भन्दै आएको छ। यहाँलाई नेपालको इतिहास थाहा छ। नेपालको भूमि, प्राचीन नेपालको भूमि पूर्वमा तिस्ता, पश्चिममा चाहिँ काँक्रासम्म नेपालको भूमि फैलिएको थियो। आखिरी खुम्चिँदै खुम्चिँदै पश्चिममा सतलजसम्म आयो। 1816को सुगौली सन्धिले नेपालको अन्तिम सिमाना पूर्व मेची र पश्चिम महाकालीसम्म चाहिँ कायम गर्यो र त्यो महाकालीसम्म कायम भएको सीमालाई पनि अहिले लिम्पियाधुरा तपाईँले यो नक्सामा देखिसक्नु भएको छ। पश्चिमतिरको यो सानो चुचुरो, यसमा चाहिँ कालापानी सम्पूर्ण क्षेत्र पर्छ। लिम्पियाधुरा, लिपुलेक, समग्र कालापानी क्षेत्र पर्छ। त्यो अहिले पनि दार्चुला जिल्लाको चाहिँ ब्यास गाउँपालिकाको चाहिँ वडा नम्बर 1 भित्र पर्छ। त्यहाँ नेपाली जनताहरू छन्, नेपालको आफ्नो भूमि छ, त्यहाँ जननिर्वाचित प्रतिनिधिहरू छन्। त्यहाँका नेपाली जनताहरूले नेपाललाई तिरो तिरिरहेका छन्। आफ्नो नाममा लाल पूर्जाहरू छन्, जग्गाधनी पूर्जाहरू छन् र त्यो भूमि आज चाहिँ भारतीय नक्सामा चाहिँ गाभिएको छ। भारतले आफ्नो नक्साभित्र राखेको छ। यस कारणले यो नक्साभित्र राखेको यो नयाँ कुरा होइन र नेपालका योभन्दा अगाडिका शासकहरूले पनि यो विषयमा ध्यान दिएनन्। नेपालको सीमा मिचिएको, नेपालको भूमिमाथि चाहिँ भारतीय सेनाहरूले कब्जा गरेको त त्यो धेरै पुरानो कुरा भयो। झन्डै 2018 सालपछि नेपालको विभिन्न भूभागहरूमा जस्तै पूर्वमा मानाभञ्ज्याङ लगायतका ठाउँहरूमा करिब 18 ठाउँमा नेपालको भूमिमा चाहिँ भारतीय सेना राखेको थियो। सन् 1962को चाहिँ चीन र भारतको युद्धको समयमा त्यति बेला भारतीय सेना चीनसँग युद्ध गर्न गइरहेको अवस्थामा चीनबाट हारिसकेपछि त्यो सेना फिर्ता हुने क्रममा नेपालको भूमिमा चाहिँ आफ्नो सेना राखेको थियो र नेपाली जनताको बलले, नेपाली जनताको विरोधले पूर्वतर्फको सेनाहरू, भारतीय सेनाहरू नेपालको भूमि छोड्यो। तर कालापानीमा चाहिँ अहिले पनि कालापानीमा चाहिँ भारतीय सेनाले चाहिँ आफ्नो क्याम्प जमाइरहेको छ, आफ्नो शक्ति कायम गरिरहेको छ र नेपालको सीमा अतिक्रमण गरिरहेको छ। नेपालको सीमा त चाहिँ यति चाहिँ यो लिम्पियाधुरा र कालापानी क्षेत्रमा मात्र होइन, नेपालको करिब 23वटा जिल्लामा, 23वटा जिल्लाको करिब 71 स्थानमा चाहिँ 60,000 भन्दा बढी हेक्टर जमिन हेर्नु भारतले आफ्नो चाहिँ कब्जामा लिइरहेको छ। यसकारणले नेपालको भूमिलाई यसरी भारतले कब्जामा लिइरहेको अवस्थामा नेपालका शासकहरू चुप लागेर बसिरहेका छन्। जति बेला चुनाव आउँछ, जति बेला आफूलाई चाहिँ सत्तामा टिक्नुपर्छ त्यति बेला चाहिँ यो कुराहरू उठाउँछन्। तर जब चुनाव सिद्धिन्छ, सत्तामा पुग्छन्, त्यसपछि यो विषयलाई गौण ठान्दछन् र उनीहरूलाई आफ्नो सत्ताको स्वार्थ कसरी मिल्दछ, विदेशी शक्ति केन्द्रहरूको चाहिँ चाकरी गरेर आफ्नो सत्ताको आयु कसरी लम्बिन्छ त्यो विषयमा मात्रै उनीहरूले चाहिँ अब त्यस विषयमा मात्रै उनीहरूलाई चासो छ। राष्ट्र र जनतालाई केन्द्रमा राखेर राष्ट्रहित र जनताको हितको पक्षमा उनीहरू कहिल्यै लागेको देखिएको छैन। यसकारणले अब यस विषयको समाधान नेपाली जनताहरूले नै गर्नुपर्छ। नेपाली राष्ट्रवादी शक्तिहरू, नेपाली सपुतहरूले नेपाली भूमिको रक्षा गर्न जरुरी छ र नेपालको इतिहास पनि त्यस प्रकारले बनेर आएको छ। नेपाली सपुतहरूले नै नेपालको रक्षा गर्दै आएका छन्। त्यति बेला चाहिँ पूर्व तिस्ता र पश्चिम काँक्रासम्म नेपाली वीर सपुतहरूले नै त्यो भूमि चाहिँ कब्जा गरेका थिए, त्यो भूमि नेपालको कायम गरेका थिए। दुर्भाग्यवश ब्रिटिस अङ्ग्रेजसँगको लडाइँमा चाहिँ नेपालले हार्नु पर्यो र सुगौली सन्धिले चाहिँ नेपालको सिमानालाई खुम्चाइदिएको थियो र त्यो खुम्चाएको सिमानालाई अहिले त्यही ब्रिटिसको चाहिँ विरासतमा ब्रिटिसले जुन प्रकारले चाहिँ एउटा आफ्नो।
आएको थियो, त्यो नीतिलाई चाहिँ भारतले अहिले पनि निरन्तरता दिइरहेको छ। दक्षिण एसियाका मुलुकहरूमाथि उसले क्रमशः आफूले कब्जा गरिरहेको छ। भुटानमाथि आफ्नो आधिपत्य कायम गरिरहेको छ, सिक्किमलाई आफ्नो मुलुकभित्र गाभिसकेको छ, कश्मीरको चाहिँ विशेष अधिकार हनन गरिसकेको छ। त्यस्तै गरेर बर्मामाथि उसले आफ्नो चाहिँ आधिपत्य जमाइरहेको छ। यसकारणले नेपालमाथि पनि उसले आफ्नो आधिपत्य जमाउने जमर्को गरिरहेको छ र गरिरहेको छ। यसकारणले हामीले आज चाहिँ कालापानी क्षेत्र विशेष गरिकन लिम्पियाधुरा तपाईँले देखिसक्नु भएको छ र हामीले छुट्टै नक्सा पनि राखेका छौँ यसमा। यतापट्टि यो अहिले लिम्पियाधुरा, लिपुलेख समग्र कालापानी क्षेत्रमाथि उसले आफ्नो दाबी गरिरहेको छ। उसले आफ्नो नयाँ नक्सा प्रकाशित गरेर नयाँ नक्सामा चाहिँ यो भूभाग हाम्रो हो भनिरहेको छ। महाकाली नदीलाई चाहिँ कृत्रिम महाकाली बनाएर त्योभन्दा अगाडि चाहिँ लिपु खोलालाई चाहिँ महाकाली नदी भन्यो र महाकाली नदीलाई त्यहाँको स्थानीय भाषामा कुटियाङ्गी भन्दो रहेछ। कुटियाङ्गी भनेको चाहिँ महाकाली, कुटी भनेको काली, कुटियाङ्गी भनेको महाकाली, महाकाली भनेको महाकाली त्यहाँको चाहिँ भाषामा, स्थानीय भाषामा कुटियाङ्गी भन्ने शब्दलाई महाकाली भनेर भन्दो रहेछ। त्यसकारणले भारतले चाहिँ महाकालीलाई कुटियाङ्गी भन्यो र लिपु खोलालाई चाहिँ सुरुमा चाहिँ महाकाली नदी भन्यो र त्यसरी चाहिँ आफ्नो सेना बसालेर त्यो भूमिलाई आफ्नो भनेर दाबी गरेको छ। अहिले त त्यो लिपु खोलाभन्दा पनि चाहिँ पूर्वतिर आएर एउटा तुरतुरे धारो कृत्रिम एउटा चाहिँ खोला बनाएर त्यो तुरतुरे धाराको नामले चिनिने त्यो कृत्रिम खोलालाई अहिले उसले महाकाली भनिरहेको छ। यसैले महाकाली नदी वास्तवमा महाकाली नदीको उद्गम स्थल कहाँ हो भन्ने विषयमा विभिन्न तथ्य प्रमाणहरू छन्, धेरै प्रमाणहरू छन्। करिब 9वटा नक्साहरू छन्। ब्रिटिस लाइब्रेरीबाट ती नक्साहरू चाहिँ नेपाली विज्ञहरूले ती नक्साहरू ल्याइसकेका छन् र ती नक्साहरूमा उल्लेख भएको छ कि महाकालीदेखि पूर्वको भूभाग चाहिँ नेपालको हो भन्ने कुराहरू विभिन्न दस्तावेजहरूले बोलिरहेको छ। खास गरिकन चाहिँ कुमाउँ र गढवालको नक्सा 1827को कुमाउँ र गढवालको नक्सा जति बेला चाहिँ ब्रिटिसले चाहिँ भारतमा शासन गरेको थियो त्यति बेला प्रकाश गरेको 1827को नक्सामा पनि के भनिएको छ भने लिम्पियाधुरा, महाकाली नदीको उद्गम स्थल चाहिँ लिम्पियाधुरा हो र महाकालीदेखि पश्चिम नेपालका राजा महाराजाहरू महाकाली नदीदेखि पश्चिम नआउनु भनेर त्यो त्यति बेलाको चाहिँ एउटा सम्झौतामा चाहिँ उल्लेख भएको छ। त्यस्तै गरेर 1956को चाहिँ नक्सामा पनि चाहिँ महाकाली नदीको चाहिँ उद्गम स्थल लिम्पियाधुरा हो र महाकाली नदी सीमा नदी हो भनेर त्यहाँ पनि भनिएको छ। त्यस्तै गरेर चाहिँ थुप्रै थुप्रै प्रमाणहरू छन्। त्यसो भएको हुनाले कुनै पनि नदी कुन नदी चाहिँ मुख्य नदी हो, यहाँ विषय के आएको छ भने लिम्पिया लिपु खोला चाहिँ महाकाली नदी हो कि तुरतुरे चाहिँ खोला महाकाली हो कि अथवा महाकालीको चाहिँ लिम्पिया धुराबाट आउने नदी महाकाली नदी हो भन्ने विषयमा चाहिँ एउटा चाहिँ जलविज्ञानको आधारमा पनि के भन्दो रहेछ भने जो नदी सबभन्दा लामो छ, जो नदी सबभन्दा ठुलो छ, जसले ठुलो भूभाग ओगटेको छ त्यो नदी नै मुख्य नदी हो। त्यसकारणले मुख्य नदी महाकाली नदी नै हो। त्यसलाई त्यहाँको भाषामा कुटियाङ्गी भन्दो रहेछ, त्यो नदी नै महाकाली नदी हो। त्यसकारणले नेपालको प्रमाण बलियो हुँदा हुँदै पनि आज महाकाली नदीको विवाद भएको छ र कृत्रिम महाकाली उसले चाहिँ खडा गरेको छ। यसकारणले अब यो विषयमा नेपालका शासकहरूले जति बेलादेखि भारतीय साम्राज्यवादले जति बेलादेखि नेपालको भूमिमा चाहिँ कब्जा जमाएको छ, जमाउँदै आएको छ, त्यति बेलाबाट नेपालका शासकहरूले यो विषयमा एउटा कडाइपूर्वक आफ्नो भूमिको रक्षा गर्ने विषयमा उनीहरू चाहिँ अगाडि सरेनन् र सरेर आएका छैनन्। अहिलेको सरकारले पनि कूटनीतिक पहल गर्ने भनेर खालि वक्तव्यबाजी मात्रै गरेको छ। तर गम्भीरतापूर्वक चाहिँ नेपाल सरकारले उच्च स्तरबाट, उच्च स्तरीय कूटनीतिक पहलबाट नेपालको यो विवादलाई चाहिँ, यो चाहिँ हाम्रो भूमिको विवादलाई चाहिँ टुङ्ग्याउने विषयमा ऊ अगाडि बढेको छैन। भारत र नेपालका प्रबुद्ध वर्गहरूको बिचमा यो सीमा सम्बन्धी विवाद टुङ्ग्याउनको निम्ति नेपाल भारत बिचको एउटा प्रबुद्ध वर्गको एउटा समूह बनेको रहेछ। त्यसले अनुसन्धान गरेर ल्याएको प्रतिवेदनलाई पनि भारतले चाहिँ लिन स्वीकार गरेको छैन। यसैले भारतले अहिले पनि नेपालको प्रस्तावलाई स्वीकारेको छैन। अहिले पनि उसले आफूले गरेको अतिक्रमणलाई उसले स्वीकारेको छैन। त्यसकारणले हामीले सामान्य हिसाबले, सामान्य तरिकाले भारतले यसरी स्वीकार्छ भन्ने हामीलाई लाग्दैन। त्यसकारणले हामीले आफ्नो शक्ति प्रदर्शन गर्न जरुरी छ। नेपाली जनताको बलले मात्रै, नेपाली जनताको शक्तिले मात्रै हामीले हाम्रो भूमि चाहिँ फिर्ता गर्न सक्छौँ। हामीले हाम्रो भूमिमाथि चाहिँ कब्जा जमाउन सक्छौँ। भारतीय हस्तक्षेपका विरुद्धमा हामीले सशक्त प्रकारले चाहिँ आवाज उठाउन सक्छौँ। त्यस्तो भएको हुनाले सम्पूर्ण देशवासी जनताहरू जसलाई यो भूमिको माया छ, जो यो भूमिका चाहिँ सन्तान हुन्, जो यो भूमिपुत्र हुन्, जो यो भूमिका सन्तान हुन्, ती नेपाली सन्तानहरूले नै यसको पक्षमा सशक्त प्रकारले आवाज उठाउन जरुरी छ। राष्ट्रिय जनमोर्चाले यस प्रकारको चाहिँ आवाज अहिले मात्र होइन, पञ्चायतकालदेखि नै भारतीय विस्तारवादको विरोध गर्दै आएको थियो। अहिले भारत चाहिँ विस्तारवादबाट साम्राज्यवादमा चाहिँ परिणत भइसकेको छ। उसले साम्राज्यवादी नीति अवलम्बन गरिसकेको छ। दक्षिण एसियाका मुलुकहरूमाथि उसले आफ्नो कब्जा जमाइरहेको छ। त्यस्तो स्थितिमा अब हामीले यसलाई सशक्त प्रकारले हाम्रो आन्दोलनलाई, हाम्रो आवाजलाई, हाम्रो शक्तिलाई जुझारु प्रकारले चाहिँ अगाडि बढाउन जरुरी छ। नेपाली जनताको बलले, नेपाली जनताको शक्तिले मात्रै हामीले हाम्रो भूमिलाई रक्षा गर्न सक्छौँ। त्यसैले गर्दाखेरि आदरणीय जनताहरू, हामीले यो मुद्दालाई अब हामीले सकेसम्म हामीले हाम्रो पार्टीले भनिरहेको छ, अहिलेको सरकार शक्तिशाली सरकार हो, करिब करिब 2/3 सरकार छ। यो सरकारलाई अहिले प्रतिपक्षीहरू पनि अहिले चाहिँ यो मुद्दालाई साथ दिइरहेका छन्। त्यसैले अहिले यो राष्ट्रियताको सवालमा, यो भूमि अतिक्रमण भएको विषयमा अहिले सत्ता पक्ष र प्रतिपक्ष भन्ने कुरो छैन। अहिले सम्पूर्ण शक्ति एउटै आवाजबाट, एउटै निर्णयबाट अगाडि जान तयार छ र सरकारले, नेपाल सरकारले यो विषयमा छिटोभन्दा छिटो पहल अगाडि बढाउन जरुरी छ। हामीले यो कुरा भन्दै आइरहेका पनि छौँ र अहिले पनि सरकारको चाहिँ काम ढिला सुस्ती छ। यस्तै हो भने हामीले चाहिँ योभन्दा उच्च स्तरको चाहिँ आवाज, योभन्दा सशक्त प्रकारको आवाज उठाउन जरुरी छ र हामीले उस्तै परेपछि भारत स्थित नेपाली राजदूतलाई फिर्ता गर्ने कुराहरू र त्यस्तै गरेर चाहिँ हामी नेपाल सरकारले नै हाम्रो नक्सा, हाम्रो नेपालको भूमि कति हो, नेपालले हाम्रो राजनीतिक नक्सा प्रकाशित गर्न सक्नुपर्छ। नेपालको राजनीतिक नक्सा भनेको यही नक्सा हो, तपाईँले देखिसक्नु भएको छ। यसको उत्तर पश्चिमतर्फको एउटा सानो टुक्रो अगाडि गइरहेको छ। यही क्षेत्रमा अहिले उसले अतिक्रमण गरेको छ। यो क्षेत्रलाई नै उसले हाम्रो नक्सामा सामेल गरेको छ। त्यसकारणले नेपाल सरकारले आधिकारिक रूपमा राजनीतिक नक्सा प्रकाशित गर्नुपर्छ र अहिले पनि संसदको चाहिँ प्रतिनिधि सभाको चाहिँ विदेश सम्बन्धी समितिले, अन्तर्राष्ट्रिय समितिले चाहिँ छिटोभन्दा छिटो चाहिँ नेपालले आफ्नो राजनीतिक नक्सा प्रकाशित गर्नुपर्छ र भारतसँग चाहिँ उच्च स्तरको चाहिँ वार्ता